सीएमसीको बैंक धरौटी रकम रोका राख्ने प्रक्रिया थालेकै दिन सरकारले गत सोमबार उच्च अदालत पाटनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र मेलम्ची विकास समितिलाई विपक्षी बनाएर मुद्दा दायर गरी अन्तरिम आदेश मागेको थियो। आदेशमा निवेदकले अन्तरिम आदेश मागेतर्फ विचार गर्दा दुवै पक्ष राख्न मनासिब देखिएकाले छलफलको लागि आइतबार बोलाइएको अदालतले जनाएको छ। अन्तरिम आदेश नहुन्जेल दुवै पक्ष सरकार सीएमसी बीच भएको करार सम्झौता बमोजिम समाधानको बाटो पहिलाउने सम्भावना रहने हुनाले मेलम्ची खानेपानी विकास आयोजनाको धरौटी जफत प्रक्रियाको पत्र हाललाई यथास्थितिमा राख्न अल्पकालीन आदेश जारी गरेको छ। गत सोमबार मेलम्ची खानेपानी आयोजना निर्माणको ठेक्का लिएको इटालियन कम्पनी सीएमसीको 2.5 अर्ब रूपियाँ धरौटी रोक्का राख्न मेलम्ची विकास समिति र खानेपानी मन्त्रालयले स्ट्यान्डर्ड चार्टर बैंकमा पत्रचार गरेको थियो। टाट पल्टिएको भनिएको कम्पनीका कर्मचारी मेलम्ची खानेपानीको काम अधुरो राखेर भाग्न खोजेपछि समिति र मन्त्रालयले धरौटी रकम रोक्का राख्ने प्रक्रिया अघि बढाएको थियो। सीएमसीका प्रोजेक्ट म्यानेजर क्रिस्टियानो ग्रेचो सहित 8 कर्मचारी भाग्ने क्रममा आइतबार राति समातिएका थिए। उनीहरू समातिएसँगै विकास समिति र खानेपानी मन्त्रालयले उसको धरौटी रोक्का राख्न अग्रसरता देखाएका थिए। विकास समितिले आधिकारिक रूपमा सीएमसीको धरौटी रोक्का राख्न थालिएको प्रक्रियाबारे बताएको भने थिएन। मेलम्ची खानेपानी आयोजनाबाट सीएमसीले हात उठाएसँगै अब आयोजना कसरी अगाडि बढाउनेमा अन्यल छ। मेलम्चीको बाँकी काम के गर्ने सरकारले निर्णय गरिसकेको छैन। सीएमसीले मेलम्चीमा नेपालका सप्लायर्सहरूलाई 1.5 करोड तिर्न बाँकी छ। यस्तै कर्मचारीहरूको 1 अर्ब बढी भुक्तानी पनि बाँकी छ। सीएमसीले बाँकी काम अगाडि बढाउन नमानेपछि भुक्तानी कसले गर्ने बारे पनि अन्यल छ। मेलम्चीमा उपठेक्का लिएका 28वटा कम्पनीहरूले 1.5 अर्ब भुक्तानी दिन माग गर्दै सो रकम नपाए मेलम्चीमा अवरोध गर्ने चेतावनी दिइसकेका छन्।